चर्च, यो चाहिँ मेरो साथीको चर्च हो। सो गाइज, भोजमा रहेको छ यति होइन, यति छ। रिना, कस्तो फिल भइरहेछ आजको दिनमा? सो गाइज, म यस्तो घाम पर्ने ठाउँमा बसिरहेको छु।
दुईजनाले रिङ ल्याउनु भएको छ। प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
तिमी
यहाँ बसेर फोटो यहाँ खिचिरहेको छ क्या।
आफ्नो आँगन आएछ है बडा दिन।
So guys, hello, good morning to all. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आज चाहिँ म धेरै पछि नै भिडियो लिएर आएको छु। आज मेरो चर्चमा दाइको बिहे, जन्ती आएको।
के लाउनु पर्छ? सबैलाई लाउनु पर्छ?
के के ए रिना यता छिन् होइन, आकृति बहिनी पछाडि छिन्, अनि अरू अगाडि छन्। अनि यस्तो हामी चाहिँ आज यस्तो एक्साइटेड हुँदै हुँदै बिहान बस चढेर भर्खर आइपुग्यौँ। अनि सो हामी चाहिँ लाइनमा बसिरहेको छौँ होइन, हामी त जन्ती हो नि त, जन्ती। क्युट देख्यो है? अँ, जान्वी जस्तै रहेछ सेम। ए, त्यो भरे मैले माथि प्रशंसा चर्च हो त, प्रशंसा चर्च, यो चाहिँ मेरो साथीको चर्च हो। केटा साथी आयुष राई भन्ने साथीको चर्च हो यो चाहिँ होइन। अनि हामी चाहिँ यहाँ आएका छौँ बेलुकी पछि। यो चाहिँ स्न्याक्सको लागि रेडी अवस्थामा हुनुभएको महानुभाव। रिना, कस्तो फिल भइरहेछ आजको दिनमा? भनिदेऊ। मलाई बिहानदेखि थाहा थियो तिमी निराश नै भइरहेछ। त्यस्तो नभन न मोरी।
नभनौ है अहिले।
सो हामी चाहिँ स्न्याक्सको लागि रेडी अवस्थामा छौँ होइन, बसिरहेको त्यहाँ छ स्न्याक्सको लाइन। सो हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन, स्न्याक्स खाएर अनि यहाँ बसिरहेको। आन्टी नै आउनु भएन कि, म यहाँ पछाडि सबैजना यहाँ बसिरहेको। आज साडी जिन्दगीमा फर्स्ट भइरहेको छ। आमा यस्तो घाम पर्ने ठाउँमा बसिरहेको छु होइन। के त्यसमा भिडियो
उसको चाहिँ त्यो सुबानको हो कि?
कस्तो है, बिगेर होइन।
स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रमलाई पहिलो प्रभुको चरणमा राख्नेछौँ र यो सुरुको प्रार्थना हाम्रो आदरणीय एल्डर मत्ती घलेज्यूले सुरुको प्रार्थना गरिदिनुहुनेछ। हामी सुरुको प्रार्थनाद्वारा हामी आजको यस पवित्र विवाह कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
उसबाटै गर्नु पर्ला है, स्न्यापबाट। म त सिधै दिएन त। हँ?
बेहुलीको आगमन हुन लागेको है।
म दुलाहा दुलाही र उहाँहरूको दुईजना साथीलाई पनि बसिदिन हुनको निम्ति अनुरोध गर्दछु। कृपया बसिदिनुहोस् बिस्तारै। हुन्छ, हामी लगत्तै यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैलाई फेरि पनि स्वागत, जय मसीह अनि नमस्कार भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज दुलाहा दुलही अगाडि आइसक्नु भएको छ। हामी जतिजना यहाँ उपस्थित भएका छौँ, हाम्रो आदरणीय पास्टर नवराज घलेज्यूले यो मण्डलीको र बाइबलीय विधि अनुसारको दुलाहा दुलही भनेर घोषणा गर्नुपर्ने हुन्छ। त्यसैले उहाँले त्यो पवित्र विवाहमा को यस विशेष कार्यक्रमलाई उहाँले लिनुहुनेछ। यो समय म उहाँलाई दिनेछु।
सबैलाई नमस्ते र जय मसीह भन्न चाहन्छु। सबैजना आइसक्नु भएको छ। मलाई लाग्छ हामी सबैजना जुन कार्यक्रमको निम्ति आउनुभएको छ त्यो कार्यक्रम हात दुईजनाले समातिराख्ने अनि अभिभावकजनहरू जान सक्नुहुन्छ, गइदिनुहोस्। बाबा दुईजना, बाबा दुईजना समातिराख्ने, हामी सर समात्ने है दुईजनै। त्यो एसीलाई अफ गर्नु। ल भयो, अफ गरिदिनु न। यो समयमा भाइ बुनेश श्रेष्ठ, बहिनी अनिसा तुलाधारको बिचमा वैवाहिक सम्बन्धमा जोडिनको निम्ति दुवै परिवार राजी भएको कारणले गर्दाखेरि बहिनीको हात भाइको जिम्मेवारीमा लगाइदिनु भएको छ। म अभिभावक रवि तुलाधरज्यूलाई धन्यवाद भन्न चाहन्छु। साथसाथै दुईजनाले रिङ ल्याउनु भएको छ। हामी भन्छौँ कयौँ पटक विभिन्न धार्मिक क्षेत्रमा चलाइने पवित्र धातुको रूपमा चाहिँ हामी प्रयोग गर्दछौँ। अनि हामी क्रिस्चियन रूपमा पनि यो धातुले हामीलाई सधैँ बाँधिराख्ने त होइनन्, अनि यसलाई चाहिँ हामी सम्झनाको रूपमा लाउने गर्दछौँ। अनि यसले जहिले पनि प्रेम चाहिँ अनन्त हुन्छ, कहिल्यै टुङ्गो छैन। यो रिङको टुङ्गो कहिल्यै नै हुँदैन नि। अनि प्रेमको अन्त चाहिँ कहिल्यै हुँदैन। म त्यस्तो प्रेमले चाहिँ म त तपाईँलाई प्रेम गर्न चाहन्छु, तिमीलाई प्रेम गर्न चाहन्छु भनेर यो सम्बोधन हामी गर्दछौँ। प्रतिज्ञा गर्दछु
म यो प्रतिज्ञा गर्दछु तिमीलाई
तिमीलाई परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट
परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट
र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाउँमा आजको दिनदेखि आफ्नै श्रीमती भनी
आजको दिनदेखि आफ्नै श्रीमती भनी दुवैतर्फका पारिवारिक
दुवैतर्फका पारिवारिक तथा
तथा आमन्त्रित जनहरूको सामुमा
आमन्त्रित जनहरूको सामुमा हृदयदेखि यो बन्धनलाई स्वीकार गर्दछु।
हृदयदेखि यो बन्धनलाई स्वीकार गर्दछु। हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुटाउन सक्ने छैन।
हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्ने छैन।
जीवनमा मासलाई पनि देखाइदिनुहोस् है तपाईँहरूले, सबै सोधिदिन्छ अनि गीत गाएर। अब अमिषाको जिम्मेवारी यो समयमा अमिषा तयारी हुनुहुन्छ? देब्रे हातमा लाउँदै गर्दाखेरि अमिषा बोल्नुपर्नेछ। म यो प्रतिज्ञा गर्दछु
म यो प्रतिज्ञा गर्दछु तपाईँलाई परमेश्वर पिता,
तपाईँलाई परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट,
पुत्र परमेश्वर
पुत्र येशू ख्रीष्ट, पुत्र
पूर्ण पुत्र येशू ख्रीष्ट,
येशू ख्रीष्ट, पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाममा
आजको दिनदेखि
आजको दिनदेखि
आफ्नै श्रीमान भनी,
श्रीमान भनी,
आजको दिनदेखि
आजको दिनदेखि आफ्नै श्रीमान भनी,
आफ्नै श्रीमान भनी, आफ्नै
आफ्नै श्रीमान भनी
दुवैतर्फको
दुवैतर्फको पारिवारिक तथा आमन्त्रित
पारिवारिक तथा आमन्त्रित जनहरूको
जनहरूको स्वीकार गर्दछु।
स्वीकार गर्दछु। हामी दुई बीचको
हामी दुई बीचको एकता
एकता र प्रेम
प्रेम मृत्यु बाहेक
मृत्युले बाहेक अरू कुनै कुराले
अर्को कुनै कुराले छुटाउन सक्ने छैन।
छुट्याउन सक्ने छैन। जीवनमा सुख दुःख, प्रशस्तता वा अभाव आइपरे तापनि
जीवनमा सुख दुःख, प्रशस्तता वा अभाव आइपरे तापनि म तपाईँसँग सबै कुरामा सहमति भई तपाईँलाई
म तपाईँसँग सबै कुरामा सहमति भई तपाईँलाई सधैँभरि
सधैँभरि प्रेममा अँगाली राख्दछु।
प्रेममा अँगाली राख्नेछु। यही प्रतिज्ञामा
यही प्रतिज्ञामा स्थापित
स्थापित भइरहने घोषणा गर्दै हाम्रो बीचमा
भइरहने घोषणा गर्दै हाम्रो दुई बीचमा भएको पवित्र
भएको पवित्र विवाहद्वारा तपाईँलाई सबैको सामुन्ने
विवाहद्वारा तपाईँलाई सबैको सामुन्नेमा जीवनभरिमा
जीवनभरि मेरो श्रीमान भनी स्वीकार्दै प्रेमको चिन्ह
मेरो श्रीमान भनी स्वीकार्दै प्रेमको चिन्ह
स्वरूप यो औँठी तपाईँलाई प्रदान गर्दछु।
यो औँठी तपाईँलाई प्रदान गर्दछु।
आमेन। लगाइदिनुहोस्।
सुरक्षा प्रभु
चक्कु चाहिँ। त्यसपछि हामी केक काटेर अनि पालै पालो खुवाउनेछौँ। कसले कसलाई पहिला खुवाउने? अब तपाईँहरूले भन्नुहोस्, कसले कसलाई पहिला खुवाउने? दुलहीले दुलालाई खुवाउने कि दुलहीले दुलालाई खुवाउने? ल है, दुलाहाले चाहिँ दुलहीलाई खुवाउने। ल दुलाले फर्स्ट। ल पहिला केक खुवाउनेछ र हामी सबैले ताली बजाउनेछौँ। दुवैजनाले चक्कु समाउनु होला, सबैजनाले राम्रोसँग। अनि त्यो टिस्युमा राखेर दुलाले दुलहीलाई माया गरेर खुवाउनु होला। केक चाहिँ अलिक ठुलो काट्नु पऱ्यो, अनि क्यामेरामा अलिक राम्रो आउँछ। हामी केक खुवाउँदै गर्दा हामी ताली बजाउनेछौँ। अब दुलहीले दुलालाई खुवाउनु होला। हुन्छ, धन्यवाद। हामीले केक काटेको छैन, यो केकलाई एकजनाले भलिन्टियर गरिदिनुहुन्छ, माथि लानुहुनेछ। अब साथी दुईजना साथी भइसके पछि मात्रै खानु पाउनुहुन्छ, तपाईँहरूको पालो छ। त्यसलाई हुन्छ, धन्यवाद, बसिदिनु होला। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हाम्रो निम्ति माथि उहाँहरूले प्रीति भोज तयार गर्नुभएको छ। हामी प्रीति भोजमा कार्यक्रमको अन्त्यपछि फेरि पनि धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबलाई नमस्कार, जय मसीह।
धन्यवाद छ क्वायर टिमलाई। आउनुहोस्, हामी प्रार्थना, अन्तिम प्रार्थना गरेर हामी त्यसपछि भाइ र बहिनीलाई बधाई दिन हामी भेट्नेछौँ र उहाँहरूले तयार गर्नुभएको प्रीतिभोजमा हामी सहभागी भएर अनि हामी छुट्टिनेछौँ। जीवित महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
बाबा पनि चाँडै पुग्छ, आमा पनि चाँडै पुग्छ।
अनुग्रह कृपा योग्यका परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ भाइ भुनेश र बहिनी अनिसालाई तपाईँले एकसाथमा जोड्नु भएको छ।
आमा तिमीले भनेको अलिकति पनि मिस्टेक भएन छ। 2 बजी सकाउँछ भने ठ्याक्क 2 है।
हामी बिन्ती राख्दछौँ तपाईँ परमेश्वरको करुणा, कृपा र अनुग्रहले प्रभु यी भाइ र बहिनीलाई ढाक्नुहोस् र उहाँहरूको गार्जेनहरूको निम्ति हामी प्रार्थना गर्दछौँ।
गएको उज्यालोमै पुग्छ घरमा। आनन्द।
सधैँ यी भाइ बहिनीलाई यो पारिवारिक नवदम्पति जीवनलाई निर्माण गर्नको निम्ति, एउटा नयाँ संरचना ढाँचामा ढाल्नको निम्ति प्रभु हामी समाज र भाइ बहिनीको आफन्त दुईजना परिवारहरू मिलेर प्रभु निर्माण गर्नलाई सहायता पुर्याउन सकेको होस्।
गौरव बहिनी के भन्छ?
हामी प्रार्थना गर्दछौँ तपाईँको परमेश्वरको वचनले हामीलाई चेतावनी दिँदछन्, यदि कसैले यी दुईजना जोडीलाई छुटाउने प्रयास गर्दछन् भने ती व्यक्तिको निम्ति प्रभु तपाईँ परमेश्वर अनिष्टका कुराहरू बोल्नुहुँदछ। हामी येशूको नाममा प्रार्थना गर्दछौँ। यो आशिष, यो प्रतिज्ञा प्रभु दुई परिवारलाई हामी आशिष माग्दछौँ। विशेष गरी सबैजना आमन्त्रित परिवार पाहुनाहरू पाल्नु भएको छ, प्रत्येकलाई आशिष दिनुहोस्। जुन अनुग्रहका साथ तपाईँ परमेश्वरले डोराउनु भयो, साँच्चै नै उहाँहरूलाई प्रभु यो विवाहमा उपस्थित भएर यी भाइ बहिनीलाई आशिष दिने, भाइ बहिनीको जीवनमा एउटा नयाँ उत्साह प्रेरणा थपिदिने एउटा परिवार बनाउनु भएको छ। आशिष दिनुहोस् प्रभु, धन्यवाद दिँदछौँ प्रभु। अब हामी छुटेर जानेछौँ, सबै कुरामा तपाईँले आशिष राखिदिनुहोस्। माथि तयार भएको खानाहरू हामी लिनेछौँ, सबै कुरामा तपाईँ परमेश्वरको प्रेमले हामीलाई भरिपूर्ण तुल्याउनु भएको छ। खर्चिएको भण्डारदेखि लिएर सबै कुरामा आशिष माग्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यी दुई जोडी सँगसँगै हामी मण्डली परिवारसँग प्रभु तपाईँ परमेश्वरको आगमन नआउन्जेलसम्म हामीसँग सधैँभरि तपाईँको उपस्थिति जनाइदिनुहोस्। येशू प्रभुको नाममा आमेन।
सो गाइज, आजको बिहे चाहिँ यहीँ कम्प्लिट भएको छ। आज एकदम छिटो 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 भयो। कति रातो देखाऊ। ओ यता आउन, पछाडि चाहिँ कस्तो राम्रो आउँदो रहेछ। रिना पनि आउन, मेरो लुगा बिग्रिरहेको छ, हाम्रो चस्मा मेरो पनि बिग्रिरहेको छ। ओइ मिलाउनु पर्छ ल लुगा। आज यस्तो अरू बेला जस्तो फिलै भएको छैन क्या। जाने होइन बाहिर है, बसमा ब्याग राखेर जाने। ओइ म चाहिँ भिडियो गरेर आइरहेको छु क्या। मैले त्यही भनेर हाँस्दाखेरि है मेन त। सो गाइस, हामी चाहिँ अब खानाको लागि माथि जानेछौँ। कस्तो अन्धकार हो के? अँ त्यस्तै लिएको मैले। कति लियो तिम्रो? मेरो 1200।
अनि तिम्रो हेरेर त मेरो त के
तिम्रो कति? आमामा कस्तो टाढो देखाएको ल।
कति 500 कि 600
हामी अहिले यहीँ बसौँ न, अहिले नि हुँदैन?
मान्छे आउँछ दिदी पछाडि पछाडि।
यहीँ
फोटो खिच्ने भने होइन? अँ।
कसले भन्यो?
गुरुमामीले।
मम्मीलाई। गुरुमामीले त त्यो मैले त्यो भिडियो खिचेको थिएँ, पहिला खाने न खिच ल भनेर त्यही भएर थाहा छैन। सो गाइस, हामी चाहिँ अब भोज थाप्दैछौँ। भोजमा रहेको छ यस्तो यस्तो आइटमहरू। अब मलाई नै हालिदिने काम गर ल, म चाहिँ थाप्ने काम गर्छु। राखिरहेको छु है मम्मी चम्चा।
चम्चा हालिदेऊ न। चम्चा। साँच्ची? एकछिन है। भोजमा रहेको छ यति होइन, यति थरी नाम त म सबै भन्दिनँ। अनि दही जेरीको हामी खाँदैछौँ अनि सबैजना खाँदै हुनुहुन्छ। रेचल मिठो छ? मिठो छ? हामी चाहिँ अब भर्खरै खानासाना खाएर अब बाहिर जान लागेको हामी त। सो गाइज हामी त यहाँ कुरेको कुरै बस कुर्दै बसेको। अनि यहाँ फोटो खिच्नेको चाहिँ यति लाइन छ, यति लाइन छ, यिनीहरू पुरै फोटो खिच्न व्यस्त छन्। अनि यहाँ बसिरहेको हामी चाहिँ होइन। अनि त्यसपछि अहिले जाने हो हामी। ओए आकृति, हजुर तिम्रो पनि टिकटक कुनै ड्राफ्टमा छैन के? माथिबाट फोटो खिचिरहेको छौँ हाम्रो त, यस्तो दामी दामी फोटो होइन, फोटो। तर आज कति चाँडो भएको। ओए बस किन, बस कति बेला? ओए बस कहाँ गएको अरे?
माथि जान्छु।
किन
त्यसको फोटो खिच्ने रे माथिबाट।
आमै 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 भने क्या त, खोइ त कति बेर लाग्यो। सो गाइज हामी चाहिँ फोटो खिच्दा खिच्दा यस्तो थाकिसक्यौँ होइन। तर मान्छेको खिच्दा आजको दिन चाहिँ मान्छेको खिच्नमै गयो कि, मान्छेको खिच्दिनँ आफ्नो चाहिँ खिच्नै पाइनँ, किनभने चाहिँ हाम्रो चाहिँ मोबाइल गतिलो भएको छैन होइन, मोबाइल गतिलो छैन। अनि त्यही भएर फोटो चाहिँ राम्रोसँग हाम्रो मोबाइलबाट खिच्न पाएको छैन। सो गाइज होइन यस्तो तनाव भइरहेछ, अरूकोबाट खिचिरहेको, त्यही पनि मागी मागी त्यही राति अर्काको खिच्दै हैरान भइरहेछ। त्यहाँ बसेर फोटो यहाँ खिचिरहेछ क्या, यस्तो यस्तो नाटकीहरू छ भने। खोइ कस्तो आउँदो रहेछ, खोइ कस्तो आउँदो रहेछ हेर त, यस्तो आइरहेछ क्या। यो चाहिँ बेहुला बेहुलीको कार रहेको छ। अहिले बेहुली यहाँ गर्छ। ए रिनाको मोबाइल यहाँ छ।
आज फोटो
पुरै यहाँ त मान्छेहरू फोटो खिच्न यस्तो बिजी यस्तो बिजी। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ पालो नपाउनेसम्म भइरहेको छ। यति धेरै छ नि फोटो खिच्ने ग्याङ।
उयो माथिको
ए सो भिडियो चाहिँ हेरिदिनु होला। हामी चाहिँ गएको अब जान लागेको। बस्नु बस्नु भित्र बस्नु। सो मान्छेहरू चाहिँ चढिरहेको होइन। आउनुहोस् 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 भनेको म चाहिँ। ओइ आन्टीले फोन। सो गाइज हामी चाहिँ गाडी चढिसक्यौँ होइन अब जानको लागि। अब कस्तो हो यो? सो हामी चाहिँ अब जान लागेको आफ्नो गन्तव्यतर्फ बेहुली लगेर होइन। बेहुलीहरू चाहिँ अर्को कारमा हुनुहुन्छ र हामी चाहिँ बसमा छौँ। सो भिडियोहरू चाहिँ सबै हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। आजको लागि यति नै भ्लग। मैले धेरै इम्पोर्टेन्ट मात्र बनाएँ, इम्पोर्टेन्ट मात्र बनाएँ, धेरै सबै चाहिँ बनाउन सकिनँ किनभने मेरो मोबाइल पनि बिग्रेको थियो, साथीबाट गरेको। So guys bye bye.
रातो पहेँलो बत्ती आछु छु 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 कति साह्रो जाडो लौन आगो ताप्न आऊ है सबै चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
खासमा गाउँसम्मै कराउँदै जानुपर्ने हो क्या रिना?
नाच न है नाच, कराइराखेको त छ। कुरकुर उठ्नु पर्यो नि त।
हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ कति
मानिस